हाम्रो भित्री शक्ति आखिर कहाँबाट आउँछ? आउनुहोस्, आज हामी एउटा प्राचीन कथा सद्गुणको कवचको माध्यमबाट यही रहस्य खोतल्ने प्रयास गरौँ। सोच्नुहोस् त, कस्तो शक्तिशाली र अटुट वाचा हो यो। हो, यही संकल्पले हाम्रो कथाको सुरुवात हुन्छ, जहाँ सुरुदेखि नै सबै कुरा दाउमा लागेको छ।
यो कथा एक असाधारण यात्राको बारेमा हो, जहाँ हाम्रो नायकले आफूलाई एउटा यति विशाल लक्ष्यमा समर्पित गर्नुभएको छ जसको लागि उहाँले सबथोक त्याग गर्न तयार हुनुहुन्छ।
हाम्रो कथाको नायक हुनुहुन्छ बोधिसत्व, अर्थात् पूर्ण ज्ञान प्राप्तिको मार्गमा हिँडिरहनु भएको एक व्यक्ति। उहाँ एक गहिरो रूपान्तरणको संघारमा हुनुहुन्छ, तर उहाँको शक्ति कुनै बाहिरी हतियारमा होइन, बरु भित्रैबाट विकास गरिएका गुणहरूमा छ।
कल्पना गर्नुहोस् त, बोधिवृक्षमुनि बोधिसत्व ध्यानमा लीन हुनुहुन्छ। उहाँको प्रतिबद्धता यति बलियो छ कि उहाँले आफ्नो लक्ष्य प्राप्त नगरेसम्म नउठ्ने वाचा नै गर्नुभएको छ।
तर हामीलाई थाहा छ, हरेक महान यात्रामा बाधाहरू अवश्य आउँछन् र बोधिसत्वको मार्गमा पनि एक शक्तिशाली प्रतिद्वन्द्वी आएर खडा भयो।
यो शक्ति थियो मार, अर्थात् मृत्युको राजा। तर मार केवल एक बाहिरी शत्रु मात्रै होइन, ऊ हामी सबैभित्र हुने डर, विचलन र प्रलोभनको प्रतीक हो। ती शक्तिहरू जुन ज्ञानको मार्गमा सबैभन्दा ठूला बाधाहरू हुन्। यहाँ द्वन्द्वको सार एकदमै स्पष्ट छ। एकातिर बोधिसत्व हुनुहुन्छ, जसको लक्ष्य हो पूर्ण ज्ञान र हतियार हो भित्री शान्ति। अनि अर्कोतिर छ मार, जसको लक्ष्य बाधा पुर्याउने हो र उसको हतियार डर र विशाल सेनाहरू हुन्। यो त भित्री शान्ति विरुद्ध बाहिरी कोलाहलको लडाईँ जस्तै भयो। मारको रणनीति एकदमै सरल थियो। उसले सोच्यो, यदि बोधिसत्वलाई डराउन सकियो भने उहाँले आफ्नो खोज आफै छोड्नुहुनेछ। त्यसैले यो कुनै तरवारको लडाईँ थिएन, यो पूर्ण रूपमा एक मनोवैज्ञानिक लडाईँ थियो।
अब द्वन्द्व आफ्नो उत्कर्षमा पुग्छ। यो केवल एक लडाईँ मात्रै होइन, यो त ज्ञान प्राप्तिको अधिकारको लागि इच्छा शक्तिको परीक्षा हो।
मारले सिधा चुनौती दियो। उसले बोधिसत्व बसिरहनु भएको ज्ञानको आसनमाथि नै आफ्नो दावी गर्यो। तर बोधिसत्व अलिकति पनि विचलित हुनु भएन। उहाँले एकदमै शान्त भएर जवाब दिनुभयो र आफ्नो वास्तविक शक्तिको स्रोत उजागर गर्नुभयो, पारमिताहरू।
अब कथा आफ्नो चरमोत्कर्षमा पुग्छ, जहाँ योग्यताको प्रमाण आवश्यक पर्छ र यहाँ कथाले एक यस्तो मोड लिन्छ जसको हामीले कल्पना पनि गरेका हुँदैनौँ।
यो एकदमै महत्त्वपूर्ण क्षण थियो। बोधिसत्वले आफूले अनगिन्ती जन्महरूमा सद्गुणी जीवन बिताएको दावीलाई प्रमाणित गर्नुपर्ने थियो र त्यसका लागि उहाँले एक साक्षी बोलाउनुभयो।
तर प्रश्न यो थियो, त्यस्तो दावीको साक्षी को हुन सक्थ्यो र कसले अनगिन्ती जीवनकालको गवाही दिन सक्थ्यो? यो त असम्भव जस्तै सुनिन्छ, होइन र?
जवाफ शक्तिशाली र एकदमै अप्रत्याशित थियो, स्वयं पृथ्वी। र त्यसपछि जे भयो त्यो साँच्चै अद्भुत थियो। उहाँको घोषणापछि जमिन हल्लियो, भूकम्प आयो, मानव स्वयं पृथ्वीले नै उहाँको सत्यको गवाही दिइरहेको थियो र यसले मारको भाग्य निश्चित गर्यो।
यो देखेर डराएको मार र उसको विशाल सेना त्यहाँबाट भाग्यो। शक्तिशाली देखिने प्रतिद्वन्द्वी बलले होइन, बरु अकाट्य सत्यले पराजित भयो।
तर बोधिसत्वको यो अविश्वसनीय विजय कसरी सम्भव भयो त? यसको पछाडिको गहिरो अर्थ के हो? आउनुहोस्, अब यो जितको रहस्यलाई बुझौँ। त्यो रहस्य थियो पारमिताहरू। पारमिताहरू भनेको पूर्णता वा सञ्चित सद्गुणहरू हुन्। यी अनगिन्ती जीवनहरूमा सिद्ध गरिएका पुण्यहरू हुन् जसले बोधिसत्वको लागि सुरक्षा र शक्तिको रूपमा काम गर्यो।
यी सद्गुणहरूमा दान, करुणा, समता, प्रज्ञा र धैर्य जस्ता महान गुणहरू पर्छन्। हरेक गुण एउटा धागो जस्तै हो जसले मिलेर उहाँको त्यो अभेद्य नदेखिने कवच निर्माण गरेको थियो।
उहाँको पुण्यको कवच यति बलियो थियो कि मारको कुनै पनि आक्रमणले उहाँलाई छुनै सकेन। शून्य। यसले त्यही पूर्ण अजेयतालाई जनाउँछ जहाँ बाहिरी आक्रमणहरू बिल्कुलै अर्थहीन हुन्छन्।
त्यसैले यस कथाको मुख्य कुरा के हो भने
बोधिसत्वको विजय बदला लिएर वा लडेर होइन, बरु उहाँको भित्री गुणहरूको शक्तिले हासिल भएको थियो। यसले देखाउँछ कि साँचो अजेय शक्ति बाहिर होइन, भित्र हुन्छ।
र अन्तमा कथाको सार यही शक्तिशाली वाक्यमा छ, अजेय बोधिसत्वले जित्नुभयो, पापी मार पराजित भयो।
र अन्त्यमा एउटा प्रश्न हामी सबैको लागि, आखिर कुन सद्गुणहरूले हाम्रो आफ्नै जीवनमा चुनौतीहरूको सामना गर्न मद्दत गर्ने कवच निर्माण गर्छन्? एकपटक सोचौं है त।